छाडिदेऊ बितेका कुरा, आउने दिनको ख्याल गर, कोही हुँदैन बाटो देखाउने, आफ्नै भर आफै पर। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले, घर त मनहरी बनाउँदैन। अब त बनायो होला भनेर 3-4 महिनापछि यताबाट ठिक छ होला भनेर हिँड्यो, बनाउँदैन। अब त अलिकति छ बनायो होला भने फेरि बनाउँदैन। गाली पनि के गाली गर्नु हैन, कति गाली गर्नु। खतम खतम खतम, लडिन्छ भन्नुपर्ने। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आज स्पेसल भिडियो तपाईँहरूले थाहा पाइसक्नुभयो टाइटल थम्बनेल हेरेर। म कान्ति लोकपथतिर जाँदैछु, कान्ति लोकपथबाट काठमाडौँ जाँदैछु। कान्ति लोकपथको यो रोड अपडेट भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो हो बुद्ध चोक हेटौँडा। यहाँबाट राइट लिएर गयो भने हामी पुगिन्छ यता वीरगन्जतिर भने, लेफ्ट लिएर गयो भने हामी यता भैँसे हुँदै कुलेखानी जताबाट पनि काठमाडौँ नै पुग्न सक्छौँ। तर कान्ति लोकपथको लागि सिधा यता लाग्नुपर्छ, जो हामी हिजो चाहिँ बेलुका हिजो चितवनबाट बेलुका भएको थियो यहाँ आइपुग्दा। आज फेरि काठमाडौँतिरको यात्रा सुरु भएको छ। एकदमै सुन्दर छ हेटौँडा बजार, सफा छ, तर यहाँ चोकतिर अलि भिडभाड हुनेछ। कान्ति लोकपथ 92 किलोमिटरको यात्रा हो, लगभग 100 किलोमिटर जति पुग्छ एराउन्ड काठमाडौँ पुग्दाखेरि। यो सबै रोडको अहिले नयाँ लेटेस्ट गतिविधिहरू के छ यो भिडियोमा तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। भिडियोमा अगाडि बढौँ, लागौँ अगाडि। आनन्दरी मजाले घाम लाग्छ होइन, आनन्द हिँड्ने हो। अब हाम्रो यात्रा भनेको यस्तै हुनेछ, आत्तिने हतार गर्ने त्यस्तो हुँदैन। आनन्द जाँदा कति बेला पुगिन्छ त्यति बेला हो। 92 किलोमिटर लगभग 3 घन्टा 3.5 घन्टा लाग्छ बढीमा काठमाडौँ पुग्नका लागि। यहाँनिर माछा पोखरीहरू छ दुवै साइडमा, दामी देखिन्छ भ्यू, कडा छ हेटौँडाको इन्भाइरोमेन्ट, सफा छ। यता साइड साइडमा हिँड्ने छुट्टै लेन र बस्ने ठाउँ पनि बनाएको छ होइन। यो हो NH 37 कान्ति लोकपथ। रानी कान्तिको नाममा राजाले बाटो खनाएर आफैले गाडी चलाएर उद्घाटन गरेको लोकपथ हो यो। यसले ललितपुर महानगरपालिका र हेटौँडा उपमहानगरपालिकालाई जोड्ने गर्दछ। मुख्यतः व्यापारिक केन्द्र हेटौँडा, बागमती प्रदेशको सदरमुकामलाई यता काठमाडौँ राजधानीसँग जोड्ने काम गर्छ। सातो बाटो 14 किलोमिटर, नक्खु 85 किलोमिटर, टिका भैरव 73 किलोमिटर। एक्चुअल लेन्थ यो टिका भैरवसम्म हुन्छ होइन कान्ति लोकपथको 92 किलोमिटर। त्यहाँभन्दा उता चाहिँ उतैको हाइवे हो होइन, लोकल हाइवे। अब बिस्तारै उकालो लाग्दैछु म। यो हो चौघाडा बजार। यहाँबाट राइट गएपछि हामी सिन्धुलीतिर पुग्छौँ। यो मदन भण्डारी हाइवे हो। यता माथि माथि तोरी फुलेको छ खतरा पहेँलो। बाटो बिचबिचमा अलिअलि बन्न बाँकी थियो होइन, अनि लगभग अरू सबै बनिसकेको थियो। हो अहिले बन्यो होला सबै, मजाको हुनुपर्ने हो होइन। त्यस्तो भयो भने छिट्टो पुगिन्छ। तर अब म भुल्ने मान्छे होइन, भुल्ने मान्छेको भर हुँदैन। यता त ढलान भएछ, अनि त्यो ढलान उतापट्टि त्यो बिचमा पोल राखेर उता हिँड्ने बाटो भएछ। कस्तो राम्रो है, अनि सुरक्षित भयो नि पैदल यात्रा। चुच्चे खोला बजार, ल खुवा बिक्री सेन्टर, खुवा सेन्टर।
खुवा खाइदिनुपर्छ क्या ल। दाइले खुवा घोट्दै हुनुहुन्छ, कराईमा लायो भने कुरो बिग्रियो। खाने रहर पनि पुरा भयो। यसरी यहाँ बन्दैछ स्टेप स्टेपमा। तातो पानीमा दुध छ, यता दुध ततिरहेको छ, यता घोटिरहनु भएको छ, उता घोटेको छ। चुच्चे खोलाबाट अगाडि लागेँ म। चुच्चे खोला सामुदायिक वन सालक पार्क। अब हाम्रो दुःखको कुरा होइन, म यहाँ गएको छु एकचोटि सालक पार्कमा। सालक पार्क भने अब त्यहाँ सालक संरक्षण गर्ने होइन, यो वनमा सालकलाई मनपर्ने खानेकुराहरू त्यस्तो राख्ने रोप्ने भन्ने छैन होइन। त्यो मलाई सालक पार्क बनाएको अरे, त्यो कङ्क्रिट संरचना बनाएर मास्की दाल सालक पार्क, त्यसका बाजे पैसाको दुरुपयोग। बाँदर कुना भनेर बाँदरको मूर्ति बनाइरहेछ ल, सिमेन्टको पैसा हालेर। त्योभन्दा बरु त्यति पैसाको नस्पति, बेलौती, केरा होइन, बाँदरले खानेकुराहरू एउटा जङ्गलमा वृक्षारोपण गऱ्यो भने बल्ल पो त्यो बाँदरलाई सम्मान भएर यार होइन। सालकलाई पनि त्यस्तै हो, गैँडा पनि त्यस्तै हो, हात्ती पनि त्यस्तै हो। उल्टो बाटोमा छ नि अरे हाम्रो मान्छेहरू। उहाँ हुनुहुन्छ राइडर किरु कान्ति लोकपथ भनेर गाडी उता सामरी खोलातिर माथि जाने मान्छे।
पैसा बर्बाद बहनचोद।
अब फेरि ढिलो भइसक्यो गाइज, हेर्नु गाइज। फाइनल्ली राइडर किरुसँग भेट भएर यहाँ राइडर किरु मकवानपुर गढी गाउँपालिका आइसकेछ त। हेटौँडा उपमहानगर सकिएछ। तको बाटो छ होइन, मजाले घाम पनि लागिरहेछ। सही छ सही। टाइम अपडेट 3:07, 3 बजे 7 बज्यो। ऐतिहासिक मकवानपुर गढी दरबार यहाँबाट माथि छ। भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अगाडि बढौँ। अब कान्ति लोकपथ गढी भन्ज्याङ हो यो। अब अलिकति थोरै माथि गएर त्यसपछि त्यार्सो त्यार्सो लाग्ने हो। अहिले मकवानपुर गढी गाउँपालिकामा छौँ हामी। अगाडि हाम्रो साथी राइडर किरो हुनुहुन्छ। मजाले घुमाउरो घुमाउरो गरेर हिँड्ने हो। ठ्याक्कै यता मकवानपुर गढीको डाँडो देखिया छ। हल्का ड्रोन सट लिन भुलेको, आधी घन्टा भुलिएछ। उडाउनै पर्यो, झार्नै पर्यो होइन, गाह्रो छ गाह्रो छ। टाइम त यसै जाँदो रहेछ यार यो ड्रोनको खेलोले होइन। अब उडाएपछि राम्रो देखिन्छ फेरि, अनि राम्रो देखेपछि फेरि रिकाउन मन लाग्छ फेरि। त्यस्तै छ, गाह्रो छ। जितपुर आउँछ अब। भारतीय नम्बर प्लेटका गाडीहरू राइतालो हिँड्छन् यार। दरबार डाँडा उचाइ 1133 मिटर। ओ यो देखिएको डाँडाहरू ललितपुर हो, माथि उतापट्टिको। यतापट्टिको चाहिँ मकवानपुरै हो। ऐतिहासिक ढुङ्गे गढी, मकवानपुर गढी 2 जाने बाटो। अब गढी नै गढी। मकवानपुर शक्तिशाली राज्य हो, अङ्ग्रेज फौजसँग लड्ने राज्य हो। अब यहाँ त गढी त कति हो कति हो। अनि यो कुराहरूले कति महत्त्व र संरक्षण किन पायो भन्दा पृथ्वीनारायण शाहको ससुराली भयो। जस्तो नुवाकोट दरबार पृथ्वीनारायण शाहले बनाएको भएर नुवाकोट दरबारले त्यति महत्त्व पायो, गोर्खाले त्यति महत्त्व पायो होइन। अब जसको पावर छ त्यसैको भक्ति त हो। हो जितपुर भन्ज्याङ। अब भन्ज्याङ भनेपछि ओह्रालो झर्ने बाटो आउँछ होला। अब यहाँबाट बकैया गाउँपालिका सुरु हुन्छ। मकवानपुर गढी गाउँपालिका नगरपालिका गाउँपालिका सकियो, गाउँपालिकै हो। बिस्तारै तल तल झर्ने हो, फेरि अलि माथि निक्लने हो, फेरि तल तल झर्ने हो। त्यसरी नै चल्छ जिन्दगीको गोरेटोमा यात्रा। बाटो एकदमै ठिक छ, घुम्ती घुम्ती छ। अब के गर्ने, त्यो त छँदैछ, बाटै यस्तै हो होइन। अब यहाँबाट तल लेन डाँडा झरिन्छ, त्यस्तै 3 किलोमिटर 3-4 किलोमिटर होला। सर झरौँ आनन्दले। यो यता देखिरहेको लेन डाँडा टनेल हो, यस्तो देखिएको छ होइन, गोप्रोमा कस्तो देखियो। त्यहाँबाट सुरुङ मार्ग निक्लिएर पुल निक्लियो, फेरि यहाँबाट सुरुङ मार्ग तल जान्छ। यो नेपालकै गौरववाला प्रोजेक्ट हो, तराई मधेस फास्ट ट्र्याक होइन। त्यसको लेन डाँडा भन्ने ठाउँ हो। त्यस्तो हल्का हल्का पिल्लर हालेर पुलहरू बनाउँदैछ। अगाडि बढौँ। अहिले म मकवानपुर जिल्लाको बकैया गाउँपालिकामा छु। मकवानपुर जिल्ला उत्तरमा ललितपुर, सिन्धुली, उता सर्लाहीसँग सिमाना जोडिएको जिल्ला हो। तल पल्सा, उता चितवन। ठुलो छ भौगोलिक बनावट, बिचमा महाभारत रेन्ज पर्छ होइन। त्यो भएर भौगोलिक बनावट स्वरूप चाहिँ कडा छ मकवानपुरको। म लगभग प्राय सबै पूर्वदेखि पश्चिम मकवानपुर पुरै डुलेको छु, उत्तर दक्षिण पुरै। यो हो कङ्क्रिट ब्याचिङ प्लान्ट। यहाँ हुन्छ हाम्रो खानी तथा भूगर्भका स्टडीहरू, चट्टानहरूका स्टडी हुन्छ, चेक जाँच हुन्छ। अब तल खोलामा झर्नुपर्छ। यता यता ठाउँ ठाउँमा बिग्रिएको बाटो थियो, हेरौँ अहिले बन्यो कि बनेन। आनन्द छ, शान्त छ, गाडीको भिडभाड अलिअलि घरिघरि छ, बनेछ। यहाँनिर बनाएको थिएन, पुरै ढुङ्गै ढुङ्गा थियो होइन। मजाले पिचै गरिसकेको छ नि, ढलान गरेछ। ए दामी भएछ दामी। यहाँ खाल्टो परिसकेको छ फेरि, उता दामी भनेको त्यहाँ खाल्टो परिसकेको छ। यस्तै हुन्छ मेरो अब रोडको भिडियोमा, राम्रो भएछ भने नराम्रो आइहाल्छ यार, के गर्ने अब। ऊ यहाँबाट आएर हरन बजाउनु फेरि, के भन्ने। दाजुहरूले नाली सफा गर्दै हुनुहुन्छ। यता ललितपुरतिरबाट सिधै छोटो हुने भएको भएर यो बाटोमा अलि भिडभाडै हुन्छ होइन। यो अलि धुलो नखाने बाटो हो यो, पुरै लगभग त्यसो पिच छ होइन। अब कुलेखानीतिर उता फाकेलतिर पिच छैन, धुलो छ होइन। त्यो भएर बाई रोडको बाटो पनि चितलाङतिर धुलै छ। जलो मत सङ्घर्ष करो अरे ताजा तरकारी ढुवानी, तरकै तरक, ट्रक नै ट्रक आइरहेछ। ओहो धुलो पो उडिरहेछ त यार। सम्मारी खोला, यहाँ पनि पुल हाल्ने काम भइरहेको रहेछ। ल काम चाहिँ भइरहेछ। ए यत्रो त बसेर आनन्द चलाउने रहेछ नि, घुमाउने होला यस्तो मजाले। यहाँनिर छैन पिच, खतम बाटो खतम। इन्डियन नम्बर प्लेटका गाडीहरू नेपाली रोडमा अनुशासन देखाउनुहुन्न। बाटो साँघुरो छ, लेन च्याप्नुपर्छ, जबरजस्ती पेलेर उछिन्न खोज्नुहुन्न, आएकोलाई दिनुपर्छ। यता यता पहिरो खसेको त्यसै सोहोरेर माटो त्यत्तिकै छ, पुरै सफा गर्नुपर्छ नि, छैन। सडक बोर्ड भन्ने नामको निकम्मा संस्था छ यार, बिना काममा विचार बेकारमा। झन् समन्वय गर्न पठाएको बनाएको संस्था अल्टर अल्टर काम गरेर बस्यो त्यसले। सिमात खोलाबाट माथि आइसकेपछि यो सिमात घुम्ती हो। ओहोइ ओहोइ, केरै केरा कस्तो आगो फुकेको धुवाँ गनाएको टाउको दुख्यो। हो आँपचौर कस्तो राम्रो फुल हो यो। खेल्दा हावा चिसो आएछ, यो लाउँदा घाम तिरिमिरी भएको छ। बकैया गाउँपालिका 11 नम्बर वडा कार्यालय। अब ठिङ्गन आइपुग्नु लाग्यो। उता उता घाम लागिरहेछ, यता यता छाया परिरहेछ। ओहो रफोर भन्ज्याङ। यहाँबाट हामी लटरम्बेश्वर महादेव जान सक्छौँ। जाम बाइकमा जाने मान्छे म, तर उता तलबाट गएर हाइकिङ गर्दा चाहिँ उकालो हाइकिङ गर्नुपर्छ। यताबाट खासै उकालो पर्दैन, यताबाट गयो भने। 4 बजेर 6 मिनट गयो। बहिनीहरू एउटा कापी लिएर स्कुल गएर आउन्। टिका भैरव अब जम्मा 39 किलोमिटर छ। 1 घन्टामा त पुगिँदैन, 1.5 घन्टामा पुग्न सकिन्छ। नआत्तिकन बिस्तारै छिटछिटो जाऊँ, हतार छैन। अब आयो ठिङ्गन बजार, Hotel GS green guest house. थोरै घरहरू भएको छ यहाँ। यहाँ माथि छ प्रहरी कार्यालय ठिङ्गन। ठिङ्गन 3 पाने सडक खण्ड सुरक्षित र संयमित रहनुहोला भनेको छ। ल यहाँ त चिसो पो हुँदो रहेछ। अब तल झर्ने हो बागमती नदीतिर। कडा कडा हिलो रहेछ नि। यो बाटो त चिप्लो पो हुन्छ त। तल ढुङ्गा छ र हो, कस्तो पानी पलाएको होला। धुलै उड्ने ठाउँ रहेछ ल, ढलान गर्नुपर्ने ठाउँ। यहाँ पनि जस्ताको तस्तै छ। झ्याउ लाग्ने यार। गङ्ग्रङ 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 त्यट बनाएकै रहन्छ नि। बनायो होला भन्यो, बनाउँदैन। अब त बनायो होला भनेर 3-4 महिनापछि यताबाट ठिक छ होला भनेर हिँड्यो, बनाउँदैन। अब त अलिकति छ बनायो होला भन्यो, फेरि बनाउँदैन। गाली पनि के गाली गर्नु होइन, कति गाली गर्नु, सुहाउँदैन नि त गाली गरेको। भीमफेदी गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। सकियो त बकैया त। उताको भीमफेदी यतासम्म पर्दो रहेछ। गाह्रो छ यार यताको मान्छेलाई उता पुग्न त। यहाँ बिचड बाटो होला हुन त। आयो उस्तै। हे दैव, हे दैव, कहिले बनाउने है यार। यस्तो सजिलो ठाउँमा पनि बङ्ग्रङ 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 राखेर धुलो उडाएर पानी हालेर चिप्लो बनाएर हैट। खत्तम बाटो खत्तम। हे दैव, धुलो। कान्ति लोकपथमा धुलो छैन होला भन्थेँ मैले, तर छ। बनाउँदैन नि डाम्नाहरूले। यहाँ ढलान गरे, तर यो ढलान गरेको के काम, त्यो बिचमा बनाएर के काम है।
बनाएको जस्तो गरेर के काम, सजिलो नभएपछि। दिदीको झोला एकतिर ढल्किया छ। फाइनल्ली गङ्गटे आइपुग्यो। पारी गएर घाम लागेको ठाउँमा ब्रेक लिनु पर्ला। अब बगुवा 5 किलोमिटर छ। बगुवा भनेको तल हो, बागमती नदी। ए ए ए ए ए नेपाली हो नि, सक्छ त कसैलाई। के छ्या, धन्न गाडी आएन यार, आयो गाडी आयो। भैया रोक जाइए युपी वाले। टुप्पी टुप्पीतिर घाम लगाएको कस्तो राम्रो देखिएको छ, तर खुइलो खुइलो हरिहरी रुखहरू भएको डाँडा रहेछ। गङ्गटेतिर बाटो हल्का हल्का बिग्रिएको रहेछ। बागमती पनि कत्रो देखिएको, पानी बिचबाट अलिअलि बग्यो। बाटो यहाँ पनि बनाएन। यो खोलाको पानी क्या दामी छ होइन, तल झर्नै जस्तो भएर झरेछ। तल चाहिँ झर्नै जस्तो देखिन्छ, तल जस्तो साहा साहा जस्तो बाटो झरे, फल्स जस्तै छैन, बाटो बनेकै छैन, केही जातै भएको छैन त, जस्तो थियो त्यस्तै छ। दुईवटा गाडी त छिर्दै छिर्दैन। लट्टारामेश्वर महादेव यताबाट पनि जान सकिन्छ होइन, महादेव टार। ए यसले बितन्डै मचाएछ नि यता। यो त पहिला उताबाट नाली नाली झर्थ्यो, अहिले त पुरै बाटै बाटो झर्ने भएछ। यताबाट झर्थ्यो, यताबाट जान्थ्यो, अब त्यो उतै उतै भएछ। छ्या बिजोक, यो धुलो उड्यो भनेर होला यहाँबाट पानी लगाएको। यस्तो भयो भने झन् ए कस्तै पारेको रहेछ यार। अझै अब झन् बिजोक भयो नि। खतम खतम खतम, लडिन्छ भन्नु भयो नि। बागमतीले यहाँनिर भ्याएछ यार, खतमै पारेछ रोडै पुरै। माथिबाट थियो रोड, बागमतीले ध्वस्तै पारेछ ल है। ओहो, आधा पुल रन्काइदिएछ। बग्न चाहिँ बगेको छ बागमती। ओहो है, सेतो सेतो फिच निक्लिएर। तर पानीमा यस्तो गुण हुन्छ जसले आफूले आफैलाई शुद्ध गराउन सक्छ। त्यही भएर उता सिन्धुलीतिर गएपछि दामी हुन्छ। बगुवा बिच होटेल रेस्ट लिने भनेको राइडर किरु त रन्किन्छ त यार। खै त अब माथितिर त छैन त ठाउँ, अझ माथि नै निक्लिनुपर्छ त। राइडर किरुले उठेर दिइरहेछ नेपाल झन्डा हानेर, बहिनीहरू हाँसेर मुस्कान सहितको रियाक्सन दिनुभयो। ओ माथिबाट झरेको, जति हाइटबाट झरेको त्योभन्दा डबल निक्लिनुपर्छ यता त। फाइनल्ली मकवानपुर जिल्लाबाट ललितपुर जिल्लामा आइपुगियो। स्वागत छ तपाईँहरूलाई ललितपुर जिल्लामा। ओहो, बाख्रा बोकाको ग्याङै छ त, बिग्रिएछ है तर धेरै। मैले सोचेको थिएँ झन् राम्रो भयो होला, काम भइरहेको थियो नि त, रोक्ने काम गर्ने भइरहेको थियो कान्ति लोकपथ। Rider Kiru on fire. Baguwa 0 kilometre पारी छ, फास्ट ट्र्याकको काम भइरहेछ। ओहो रातो बेर, यता अगाडि कटिङ गर्ने काम हुन्थ्यो, भइरहेको थियो। यता पनि पहिरो खसेर हो कि सोरेर हो, माटै माटो। यी यहाँ कटिङ भइरहेको थियो, तर यहाँ पिच भएछ। यो सबै माथिबाट खसेको त होला नि, हो त नि। राम्रो सोह्र नाली सफा गरेको छैन। अब अलिकति पानी पर्ने बित्तिकै त्यो बगाएर यताको भत्काउनु। उछिन्न निषेध ओभरटेक गर्न। यस्तो थुप्रा थुप्रा खस्यो, खतरा छ यो पहाड चट्टान। यहाँनिर पनि झरेछ। नाली चाहिँ सफा गर्नुपर्ने हुन्थ्यो। ठाउँ यहाँ हो। यहाँ पनि यस्तो बिजोग छ, अलि ठुलो चाहिँ भएछ। खै त अलि सम्म त बनाएर राख्नुपर्छ। त्यही धुलो धुवाँ सुँगुरको खोर भन्दै कमेन्ट गर्ने साथी हुनुहुन्छ एकजना, दामी गाली दिनुहुन्छ क्या, मनपर्छ क्या मलाई। के कुबो होन्डा हो कि के छ, खत्रै छ ह्यान्डल पनि, युट्युब ह्यान्डल कबाडी हरिबिजोग भन्नुहुन्छ, सही हो के, त्यस्तै छ। ए ए ए दाइले मारे मलाई, अब मारेन नि त मलाई, के गरे दाइ? यो दाइ पनि मरे धुलोले। ल सुँगुरको खोर यही हो। सुँगुरको खोर भनेको यसो उसो एउटा दुइटा फट्टा काठ मिलाएर सुँगुर हो क्या हालेर राख्ने, त्यसलाई कसैले राम्रो बनाउँदैन। त्यही भएर बाटो पनि त्यस्तै हो, यसो अलिअलि खोतलेर मिला कोतरेर सही हो, सही हो। यहाँ पनि कटिङ गरेको हो, ए झन् प्याङ्ग्र्याङ प्याङ्ग्र्याङ गरेर राखेको छैन। कहिले हो त यो बनाउने? यहाँनिर पहिला ढलान थियो, साँघुरो थियो, ठुलो बनाउने भनेर भत्काउने। फाइनल्ली कालचे आइपुग्यो। खाजा खानुपर्छ यता, ब्रेक लिनुपर्छ। ब्रेक कता हो त ब्रेक लिने? छैन ठाउँ, त्यही लिनुपर्ने रहेछ। ओ उता घाम ला, घाम देखेर चाँडो चाँडै हिँडेको यार, अहिले चिसो भइहाल्छ। 5 बज्न लागिसक्यो। यहाँ पनि खसेछ, दामी खसेछ। ल साथीहरू हेर्नु, म ठुलो भ्रममा रहेछु। म सोच्थेँ यो नयाँ पिच हो, सबै पिच भयो होला, राम्रो भयो होला, अलिअलि मात्रै बाँकी थियो, काम भइरहेको थियो। त्यस्तो होइन, पहिरोले झन् बिगारेछ, बिगारेको ठाउँमा अझै बिगारेछ, अलिअलि बिग्रेको ठाउँमा झन् ध्वस्तै बिगारेछ। बनाउने मान्छेहरूको खै के भयो त, अब कामै भएन। यतातिरको यो बाटो विस्तार गरेर नयाँ गरेको पिच हो, त्यही पनि पहिरो खसेर यसलाई दम्पच पारिसक्यो यो पिचलाई। यस्तो खाल्टा खाल्टा भएपछि त के बाटो पिच राम्रो चिल्लो भन्नु, हरिबिजोकै भनौँ, सुँगुरको खोरै भनौँ, त्यही भनिदिउँ, बालै भरर। ललितपुरको ड्याडो। सनसेट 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 5 त बज्न। केही खाम न हो, भोक लाग्यो। कस्तो चिसो हो यार, एकछिन भाइजर खोलेको। राइडर किरोलाई भोक लाग्यो भनेको रोक्दैन यो मान्छे। ला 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 ला। ओहो ओहो ओहो, भर्रै पारेको त यार, कहाँको के गयो यसको? ए यहाँको नट खतम खतम।
खतम खतम। यता झन् पहिरो गएर झन् खतम भएछ। अलिअलि भएको पिच पनि पुरै अफरोड भएछ। यस्तो पिचमाथि यस्तो सोरेर यति माटो कसले छोड्छ यार, अलिकति हुन्छ नि तरिका यार। भट्टे डाँडामा खाजा खाएर बागमती गाउँपालिका ललितपुर हामी अगाडि लाग्दैछौँ। अब छैन, माथि त्यो डाँडो निक्लिएर तल झरेपछि टिका भैरव आइहाल्छ। बागमती गाउँपालिका गाउँ कार्यालय। पहिरो त ध्वस्तै गएको रहेछ यो बाटोमा। हो हट, लाइट नबाले नि हुने हो, तर राम्रो देखिन्छ मिटर कन्सोल। सब पहिरो खसेर रहेछ, सब यस्तो पहिरो खसिया रहेछ, यस्तो पहिरो खसिया रहेछ। राम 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 राम, कस्तो डरलाग्दो ढुङ्गा अड्किएर बसिएको छ। हट, खाल्टै खाल्टा, गाङ्राङ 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 गाङ्राङ। अर्को बाटो साँघुरो भयो भनेर भत्काएको ठाउँ यहाँ हो। बाटो त ठुलो भयो होइन, तर राम्रो भएन, दुःख भयो। कार्की बास, कार्कीको बास, कार्की बास। यतासम्म पुरै पहिरै पहिरो झरेको रहेछ। ओहो, यो त भर्खर भर्खर सोरे जस्तो छ। हेट, हाम्रो देशमा अलिकति राम्रो भनेको कालीगण्डकी करिडोर, त्यो पनि कहीँ कहीँ सुँगुरको खोर जस्तै छ, नबनाएर क्या छोडेर। त्यो बाटो अलि बिसेक छ। त्यसपछि गएर अन्तको बाटो राम्रो छ बाटो यार, यो बाटो राम्रो लाग्यो भन्ने बाटै छैन। यस्तो दुःख लाग्दो कुरो यार। यो पनि सोरेकै हो पहिरो घर। एउटा बाइकले यति धुलो उडायो, अगाडि गाडी पऱ्यो भने त मरिन्छ यहाँ त। यस्तो साँघुरो छ। ओहो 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 वाह, ओहो ओहो। अब बाटामा पानी लगाएर बस्छन् फेरि वैज्ञानिकहरू, धुलो उड्दैन भनेर। झन् त्यो पिच पानीले बिगार्छन्। पहिरै गएको पानी नै छ अझै। राइडर किरो पछाडि आउँदै हुनुहुन्छ। 5:30 भयो, 6 बजीसम्म पुग्ने भन्ने टार्गेट त रोकिएर चाउमिन खाँदाखेरि ढिलो भयो। चाउमिन पनि कति धेरै कति मिठो, नमिठो भए छोडेर हिँड्नु हुन्थ्यो, मिठो धेरै अब खाइरहनु पर्यो। स्पिड लिमिट 15 यहाँ छ यहाँ त। ए यहाँ पनि झरेछ। यतिको गरेर हिँडे नि हुन्छ होइन, देखिन्छ, तर मिटर कन्सोल यताउति उताबाट आउनेलाई पनि रिफ्लेक्सन हुन्छ होइन, बाइक आइरहेछ भने। त्यो भएर हेडलाइट बालेको अवस्था। यहाँ फेरि झाँक्री डाँडा के बिक्दैछ यहाँ, साग तरकारी। ओहो, यहाँ पनि के हो यस्तो, के हो यस्तो? हामी आइपुग्यो, के भन्छन् यो ठाउँलाई भन्दा भन्ज्याङ सन्ज्याङ के भन्लान् समथिङ, तिनपाने, तिनपाने भन्दो रहेछन्। ल तिनपाने भन्ज्याङ। अब यहाँबाट तल टिका भैरव झर्ने हो। 5:40 भयो, 20 मिनटमा टिका भैरवबाट। ए लाग्छ यार, लाग्छ टाइम त लाग्छ लाग्छ। रात पर्यो, यता पनि पहिरो त भीषण झर्या रहेछ। यो बाटो भन्दा त होमाने फाखेलै ठिक छ यार। त्यसमा पनि त्यस्तो यस्तो ठाउँ ठाउँमा पिच आउँदैन, के अरे धुलो आउँदैन, एकैचोटि त्यो फाखेलतिर धुलो छ बेसरी होमाने भन्ज्याङबाट। अरू सबै राम्रो छ होइन। यो पनि त्यस्तै हो। यो त सब चिल्लो राम्रो होला यार, बनाउन बाँकी भएको नि बनायो होला भनेको त यसका बाजे। N160को हेडलाइटलाई कडै मान्नुपर्छ।
मान्छेहरूलाई लो बिम र हाई बिमको ज्ञानै छैन क्या। यहाँ पनि पहिरैछ, ध्वस्तै पारेको रहेछ ल, बिजोकै गरेको रहेछ। यस्तो राम्रो बाटो थियो जङ्गलको, कालीटार। अब रास्तरी घुमेर तल टिका भैरव बजार देखिसकेको छ। ए यो टिका भैरवतिर झन् बिजोग रहेछ, सब खसेर खाल्टै खाल्टा, धुलै धुलो, बिरालै बिरालो होइन त, हिलै हिलो। यो हो टिका भैरव होइन त। यहाँ पनि मेन बजारमा यस्तो छ यार, कसले सक्छ अब, कसरी सक्छ? यहाँबाट सर्टकट यता भैँसे हुँदै गयो भने सर्टकट होइन, लङकटै हो, उस्तै कट हो। भैँसे हुँदै, भैँसेपाटी हुँदै उता निक्लिन्थ्यो नखु, सातदोबाटै निक्ल्यौँ भयो भन्ने कुरा भयो। यता अगाडि पनि खतरा पहिरो खसेको थियो राम्रो रोडमा, त्यहाँ कस्तो भएछ हेर्ने इच्छा जाग्यो आउँदा आउँदै। ओहो, टिका भैरवको पुल, मन्दिर पनि बगा भन्थे, के गरेको यार, यो पानी हालेको हो धुलो उड्यो भनेर बाटो राम्रो पो बनाउने हो। अब मलाई खोला हिँड्ने टिप्परलाई रोडमा ल्याएपछि बिगार्छ त के नि। छुट्टै छुट्टै बनाउनु, कन्स्ट्रक्सन साइडहरूमा मात्रै दिनुपर्छ, नभए भने बाहिर निकाल्दा पखालेर हाल्ने गराउनुपर्छ। ख्यास्स जान सक्छ यो धुलो भएको ठाउँ पानी हालेको छ भन्न सकिन्न। अब यहाँबाटै साइड लाइट बालेर सिधै गयो भने लेलेतिर गइन्छ, पिआइए पार्कतिर। यता पनि यस्तो हरिबिजोग है, सफा गरेकै छैन। अब यो अलि राम्ररी सफा गरेर पहिला बाटो जति आनन्द निकाले हुन्थ्यो, यहीँको पहिरो यहीँ फालेर छोडेको छ, धुलै धुलो छ ल। हेर्दा चाहिँ कडा पहिरो पुरै खसेको देखाएको थियो होइन, साँच्चै नै रहेछ, अझै पनि माटोको थुप्रोहरू छ। कस्तो सिस्टम हो है हाम्रो। ओहो, च्यापा गाउँ, च्यापा गाउँ जाम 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 जस्तो छ। अब नजाम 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 जस्तो हुनुपर्ने, जाम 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 जस्तो छ, जानै पर्यो, के गर्ने त अब। टिका भैरव कटेर थेचो आइयो, कति जाम हो यार। हेर त हाइबिम बालेर आएको, हेर त्यो, त्यसलाई लाज नभएको। यो हो खुमलटार, यतातिर अलि फराकिलो छ बाटो होइन। फाइनल्ली रिङ रोड आइपुगेको अवस्था। ल यही भयो ब्लग। बाटो यो पनि उस्तै हो, ऊ पनि उस्तै हो, त्यही भएर तपाईँहरू जताबाट यात्रा गर्दा नि हुन्छ। मेरो सजेसन मान्नुहुन्छ भने इन्ड स्क्रिनमा आइरहेको यता राइट साइडको भिडियो हेर्नु होला होइन। यो भिडियो सबभन्दा छोटो बाटो हो, करिब तै 20 किलोमिटर जति अफरोड धुलो खानुपर्छ, त्यसपछि कुलेखानीबाट उता सबै पिच रोड छ। त्यो भिडियो हेरेर तपाईँहरू हेटौँडा जान सक्नुहुन्छ, छिटो पनि हुन्छ, 2 घन्टा 2.25 घन्टामा हेटौँडै पुगिन्छ होइन। यत्रो धेरै टाइमै लाग्दैन, 66 किलोमिटर मात्र जम्मा हुन्छ। त्यही नै हो। भिडियो कस्तो लाग्यो? सकेसम्म यो बाटो एकछिन नहिँड्नु होला, झन् धुलो हुन्छ अब पछि त। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।